नमस्कार, आज कुरा गरौँ शुक्र ग्रह मालिक भएको राशि, निकै मिलनसार, बोली वचन मिठो भएको राशि वृष र तुला राशिको बारेमा। वृष राशि, यिनीहरू निकै नै जिद्दी अनि मुडी स्वभावका हुन्छन्। बरु बन्दुकबाट निस्केको गोली फर्केर आउला, वृष राशि बोलेपछि आफ्नो बोली फेर्दै फेर्दैनन्। एकपटक बोलेपछि बोल्यो बोल्यो, आफ्नो कुरामा निकै अडिग हुन्छन् यिनीहरू। यिनीहरू धैर्य गर्न पनि सक्छन्, धैर्य गर्न सक्छन्, तर आँटेको काम फत्ते गरेरै छोड्छन्। त्यस्तो स्वभावका हुन्छन् वृष राशि उनीहरू। यिनीहरू निकै खानको शौकिन हुन्छन्, लगाउनको शौकिन हुन्छन्, तर अलिकति अल्छी राशि के वृष राशि। खानको शौकिन तर पकाउन अल्छी राशि, त्यस्तो राशि हो वृष राशि। अब कुरा गरौँ तुला राशिको। सबैलाई सन्तुलन मिलाएर राख्न सक्ने खुबी हुन्छ यिनीहरूमा, तुला जस्तै खुबी हुन्छ यिनीहरूमा, तुलाको जस्तै क्षमता हुन्छ, सबैलाई खुसी बनाएर राख्ने, सबैलाई न्याय दिन सक्ने स्वभावका हुन्छन् यिनीहरू। अनि यिनीहरू फेसन राजा रानी भन्दा नि हुन्छ कि यिनीहरूलाई फेसनको राजकुमार, फेसनको राजा रानी भन्दा नि हुन्छ। यिनीहरूलाई फेसन गर्न निकै जानेका छन्। कुन ठाउँमा के बोल्ने, कुन ठाउँ कोसँग कस्तो व्यवहार गर्दा खुसी हुन्छन्, कहाँ जाँदा के लगाउने, कसरी चट्ट पर्न सकिन्छ, सबै ज्ञान हुन्छ तुला राशिलाई। तर तुला राशिको एउटा खराब पक्षको कुरा गर्नुपर्दा यिनीहरू निकै चञ्चले, आफ्नो कुरामा अडिग हुन सक्दैन यिनीहरू। हप्ताभरि एउटा कुरा भनेर प्लान बनायो, अन्तिममा क्यान्सल गर्यो। आफ्नो निर्णय छिनभरमै क्यान्सल गर्छन् के तुला राशिले। आफ्नो निर्णय छिनभरमै फेर्ने राशि तुला राशि। निर्णय लिन पनि सक्दैनन् तुला राशिले हतपत, तुला राशिले हतपत निर्णय लिन पनि सक्दैनन्। कुन राम्रो कुन नराम्रो के हो के हो मेसै पाउँदैनन्। तर यिनीहरूलाई फेसनको राजकुमार राजकुमारी, बोली बच्चनको निकै मिठो, सबैलाई समान व्यवहार गर्न सक्ने नै तुला राशि हो।